कमी कमजोरी त केही थिएन, गरिब हुनु सबैभन्दा ठुलो कमी भनेकै त्यही नै रहेछ। अनि माइतीहरू कमजोर भयो भने पनि रहेछ। अब मेरो माइतीमा चाहिँ अब धन सम्पत्ति बिहे गर्दा केही दिन सक्नु भएन मम्मी बुवाले। अनि अब हुन त घरमा पनि केही दिनुभएको छैन, दिन त मलाई केही दिनुभएको छैन, त्यही पनि सासूले चाहिँ मन पर्दैन अलक्षिणा बुहारी भनेर भन्नुहुन्छ। हजुर,
भनेपछि उहाँले दाइजोको चाहिँ आशा गर्नुभएको रहेछ।
त्यस्तै गर्नुभएको रहेछ। जति नै काम गऱ्यो भने जसै दिनुहुन्न। अनि मकै छाट्यो भने पनि कति मकै छाटेको, कस्तो मकै छाटेको, अरूको त अनि त्यो कस्तो राम्रो भएछ, गएर हेर त ठुल्ठुलो भइसक्यो, हाम्रो मकै कति सानो भएछ भनेर गाली गर्नुहुन्छ। हजुर, झुटो रहेछ तिम्रो माया छुटेपछि थाहा भयो, जोडिएको मन आज टुटेपछि थाहा भयो। झुटो रहेछ तिम्रो माया छुटेपछि थाहा भयो, जोडिएको मन आज टुटेपछि थाहा भयो। मेरै सामु पराईको तिमीले सिउँदो रङ्ग्याएर मेरो सबै हाँसो खुसी लुटेपछि थाहा भयो, मेरो सबै हाँसो खुसी लुटेपछि थाहा भयो।
कता कता यो सायरीभित्र कता कता पीडा लुकेको आभास हुन्छ क्या। बिहेमा खुसी हुनुहुन्न तपाईँ, जस्तै उहाँसँग बिहे त गर्नुभयो, बिहे गरेपछि खुसी हुनुहुन्न?
खुसी नै छु। शब्द तपाईँ अर्थ तपाईँले आफै लगाउनु, शब्द मात्रै म भन्छु। चिया त पाक्यो तर चिनी नै थिएन। पहिला चाहिँ चिनी पनि थियो, चिया पनि थियो। अहिले चिनी चियापत्ती सबै दुध सबै थियो। अहिले चाहिँ त्यही हो, सबै थोक छ, चिनी छैन।
भन्न खोजेपछि बिहेभन्दा अगाडि सबै कुरा ठिक थियो, बिहेपछि जुन सपना जुन कुरा सोचेर बिहे गर्नुभयो त्यो तपाईँले पाउनु भएन। भनेपछि कता कता घर परिवार साथ सपोर्ट छैन तपाईँलाई?
घर परिवारबाट छैन। आमाजु दिदी घर बिग्रेर आएर माइतीमै बस्नु भएको छ। अनि त्यहाँ अब घर बिग्रिनु स्वाभाविक पनि हो। अब माइतमा आएर बस्दा हामीलाई त्यति अप्ठ्यारो त थिएन। उहाँले उल्टो सुल्टो कुरा लगाइदिएर अनि मम्मीले चाहिँ हामीले गरेको कामको जस, मैले गरेको कामको भनौँ न, अनि जस नदिने, अलिकति अलि मेरो माइतीलाई होच्याएर बोलाउने टाइपको गर्नुहुन्छ सासू मम्मीले चाहिँ। अनि देउर बाबु चाहिँ ठिकै हुनुहुन्छ। अनि आमाजु दिदी र सासू चाहिँ हुनुहुन्न, ठिक चाहिँ हुनुहुन्न। उहाँ पनि कसैको
बुहारी भएर आउनुभएको।
बुहारी पनि भएर आउनुभएको हो। अनि आमाजु दिदी पनि कसैको बुहारी हुनुभएको हो। अनि घरमा आएर दाइ भाइको घर बिगारिदिनु खासै उचित लागेन मलाई। उहाँले चाहिँ त्यत्तिकैमा कुरा बनाइदिएर यताको उता बनाइदिएर अनि मम्मीको हातबाट मलाई पिटाइ खुवाउन लाउनुहुन्छ।
ए भनेपछि पिट्नु पनि हुन्छ, धेरै पीडा हुन्छ होला होइन?
हुन्छ नि, हुन्छ।
खास तपाईँलाई यति धेरै पीडा दिनु कारण चाहिँ के? अब तपाईँ त उहाँसँग मन पराएर उहाँसँग बिहे गरेर आउनुभयो होइन, तपाईँलाई घर परिवार यति धेरै पीडा दिनुपर्ने कारण चाहिँ के हो? केही कमजोरी केही थियो?
कमी कमजोरी त केही थिएन, गरिब हुनु सबैभन्दा ठुलो कमी भनेकै त्यही नै रहेछ। अनि माइतीहरू कमजोर भयो भने पनि रहेछ। अब मेरो माइतीमा चाहिँ अब धन सम्पत्ति बिहे गर्दा केही दिन सक्नु भएन मम्मी बुवाले। अनि अब हुन त घरमा पनि केही दिनुभएको छैन, दिन त मलाई केही दिनुभएको छैन, त्यही पनि सासूले चाहिँ मन पर्दैन अलक्षिणा बुहारी भनेर भन्नुहुन्छ। हजुर,
भनेपछि उहाँले दाइजोको चाहिँ आशा गर्नुभएको रहेछ।
त्यस्तै गर्नुभएको रहेछ। जति नै काम गऱ्यो भने जसै दिनुहुन्न। अनि मकै छाट्यो भने पनि कति मकै छाटेको, कस्तो मकै छाटेको, अरूको त अनि त्यो कस्तो राम्रो भएछ, गएर हेर त ठुल्ठुलो भइसक्यो, हाम्रो मकै कति सानो भएछ भनेर गाली गर्नुहुन्छ। हजुर,
भनेपछि गरिब हुनु पनि एउटा पीडा रहेछ भन्ने चाहिँ तपाईँलाई लाग्छ होइन?
के पढ्दा पढ्दै पढाइ छाड्नु पर्यो, कारण नसोधियोस् महोदय, गरिबी भन्ने विषय लाग्यो, कटाउनै सकिन भएछ। हजुर,
श्रीमानले चाहिँ के भन्नुहुन्छ? जस्तै श्रीमान त सँगै हुनुहुन्छ तपाईँको साथमा, उहाँले सम्झाउनुहुन्छ होला नि त श्रीमानले?
चाहिँ सम्झाउनुहुन्छ, साथ पनि दिनुहुन्छ दिन त उहाँले। कहिलेकाहीँ अलिकति नबुझे जस्तो गर्नुहुन्छ, उता कुरा पनि हो कि जस्तो, यताको पनि हो कि जस्तो चाहिँ गर्नुहुन्छ। अनि मुखनिर भयो भने त मलाई ठिक्क पार्नुहुन्छ फेरि।
तपाईँ श्रीमान पनि साथमै हुनुहुन्छ। तपाईँ अब जस्तै श्रीमतीले यति कुराहरू भोगिरहनु हुँदाखेरि चाहिँ तपाईँले पनि त घर परिवारलाई सम्झाउनु पर्ने होला, अथवा श्रीमतीबाट केही कमजोरी हो कि के हो, तपाईँले पनि त यो मिलाउनु पर्ने त परिवार मिलाउनु त तपाईँले हो के अरे होइन?
के हो?
त्यही त मैले त अब म घरको जेठो बाठो, त्यही माथि जिम्मेवारी हुन्छ होइन। मैले चाहिँ अब आमालाई पनि मिलाएर राख्नु पऱ्यो, दिदी उता घरबारबाट बिग्रेर है के भएर यता माइती आएर बस्नु भएको छ, उहाँलाई पनि मिलाउनु पऱ्यो, भाइलाई मिलाउनु पऱ्यो, सबैलाई मिलाउँदा मिलाउँदा उसलाई पनि मिलाउनु पऱ्यो। सबैलाई मिलाउँदा मिलाउँदा चाहिँ अलिकता अब त्यस्तै हुँदो रहेछ कि मिलाउन आफूले राम्रो गर्न खोज्दा खोज्दा पनि त्यही हो, जस पाउन अलिक गाह्रो हुँदो रहेछ कि।
जस्तै हिजोको दिनमा बिहे गर्दाखेरि त तपाईँले त अब उहाँलाई मन पराएर बिहे गर्नुभयो, उहाँको परिवारको सम्पत्ति हेर्नु भएन। आज फेरि घरमा अचानक चाहिँ सम्पत्ति चाहिँ कहाँबाट आयो
सम्पत्ति,
भन्नाले अब जस्तै दाइजो, अब उहाँले भन्नु गरिब भएको कारणले गर्दा होला भन्नु भनेपछि त एउटा के सम्पत्ति कि जस्तै कि दाइजोको आशा गर्नुभएको थियो कि
त्यो चाहिँ सम्पत्ति चाहिँ मैले सम्पत्ति हेरेर सम्पत्ति धेर थोर भएर मैले उसलाई माया गरेँ नि होइन, बिहे गरेको पनि होइन। पछि अब घरमा भेटिसकेपछि हाम्रो चाहिँ लभ म्यारिज हो। लभ म्यारिजमा अब पहिला हामी माया जस मैले चाहिँ उसलाई जे जस्तो भए पनि जिन्दगीभरि सुख दुःख साथ दिन्छु भनेर मैले अगाडि बढाएको। अब घरमा आइसकेपछि अब आमाले दिदीले नराम्रो व्यवहार गर्नुहुन्छ भन्नुहुन्छ, त्यो मैले पनि बुझिरहेको छु। मैले जस छिनोफानो गर्न सकेको छैन, जस उसलाई मैले दुःख सुखमा साथ दिनेछु भनेको छु, उसलाई मैले विश्वास दिलाउन कोसिस गरिरहेको छु। अब उसले कतिको विश्वास गरिरहेछ त्यही हो।
श्रीमानको विश्वास चाहिँ कतिको लाग्छ तपाईँलाई?
हुलाकीले पनि फिर्ता लिएर आएछ मेरो पत्र, अनि भन्यो ठेगाना त सही रहेछ तर मान्छे बदलिसकेको रहेछ। अथाह प्रेम पाएर पनि पत्नी बन्न नसकेकी राधा जस्तै भएँ म पनि। नपाउनेको लागि कोहिनुरको हिरा जस्तै थिएँ म, तर जसले मलाई पायो उसले नालीको किरासरी सम्झिएछ।
भनेपछि तपाईँको यो गजलबाटै बुझ्न सकिन्छ तपाईँको मनको पीडा होइन। कतिको अब भोलिको दिनमा कतिको आशावादी हुनुहुन्छ जुन तपाईँले यो अहिले भोगिरहनु पीडा भएको एउटा समाजमा घटेको यथार्थ घटना हो होइन?
हजुर,
तपाईँले मात्रै होइन कि तपाईँ यस्तो पीडा धेरैजनाले भोगिरहनु भएको छ होइन?
म जस्ता कैयौँ बुहारीहरूले, अभागी बुहारीहरूले हजुर। तर अहिलेलाई चाहिँ उहाँ ठिकै हुनुहुन्छ, ठिकै हुनुहुन्छ हजुर। जति के भन्छ अरे, पहिला एकचोटि पहिलेको जस्तै भइदेऊ न तिमी एकचोटि पहिलेको जस्तै भइदेऊ न, तिमी पहिलेको जस्तै भएको खुब हेर्न रहर छ मलाई। तिमी फर्केर आउँछौ भने अनि पहिलेको जस्तै हुन्छौ भने म आफूले आफूलाई अझ बदल्ने थिएँ तिम्रा लागि भए पनि।
यसरी नै गजल सुनाएर सासु जसमा आमाजुलाई पनि खुसी पार्न सक्नुहुन्थ्यो होला नि। जस्तै तपाईँको यो यति धेरै पीडादायक एउटा गजल होइन, यो जुन तपाईँले सुनाएको यो गजलभित्र एउटा त्यो शब्दभित्र यति धेरै पीडाहरू लुकेको हुन्छ नि होइन, जस्तै यही पीडाहरू सासु बुहारीलाई सुनाएर नि त खुसी पार्न सक्नुहुन्थ्यो होला।
खै सकेन। जन्म घर जस्तो कर्म घर हुन्न रहेछ आमा, रगतको नाता जस्तो प्यारो अर्को थर हुन्न रहेछ आमा। तिम्रो ममताको छहारी र काख छोडेर सिउँदो रङ्ग्याउन निकै हतार गरिछु। असाँच्चै तिम्रो काख जस्तो प्यारो श्रीमानको खाट हुन्न रहेछ आमा।
तपाईँ त उहाँको यो गजल सुनेर पनि उहाँप्रति एकदम चाहिँ आकर्षित हुनुभयो होला होइन?
हजुर हजुर, सुरुमा म उसँग एट्र्याक्सन भएकै गजलबाट हो, त्यसपछि हाम्रो माया प्रेम अगाडि बढ्यो।
हजुर दुईजना बिचको झगडा चाहिँ कतिको हुन्छ? जस्तै उहाँलाई त अब तपाईँको परिवारबाट साथ सपोर्ट छैन होइन, उहाँ त तपाईँ भनेर पनि बसिरहनु भएको छ होइन, तपाईँहरू बिचको झगडा चाहिँ कतिको हुन्छ?
झगडा त्यस्तो खासै हुँदैन, खासै हुँदैन।
खासै भन्दा अब झगडै हुँदैन है, झगडै हुँदैन।
त्यति
उसले चाहिँ अब मम्मीहरूले पिट्न थाल्नु भएको हुन्छ, गाली गराउनुहुन्छ, कराउनुहुन्छ, उसले चाहिँ सपोर्ट नै गर्नुहुन्छ। अनि त्यही त हो त, अब आमालाई पनि केही भन्न नसक्ने, बुहारी जो बुढीलाई पनि केही भन्न नसक्ने हो छोरा। अब केही त्यही त, यता पनि ठिक्क पाऱ्यो उता पनि ठिक्क पाऱ्यो भने अब कसैको नराम्रो बन्न नखोज्ने है। अनि फेरि त्यो जहाँको तहीँ हुन्छ फेरि।
त्यही त, त्यस्तै छ। अब आमालाई नि खुसी पार्नु पऱ्यो, आफ्नो बुढीलाई नि खुसी पार्नु पऱ्यो, भाइ छ दिदीलाई पनि खुसी पार्नु पऱ्यो। म चाहिँ यो सबैलाई एउटै समान ठान्छु, न आमापट्टि न बुहारीपट्टि। म चाहिँ जे राम्रो छ जे सत्य छ त्यसको अगाडि लाग्ने हो, त्यसको पछाडि त्यस अगाडि बढ्ने हो, सत्यको अगाडि। जसले राम्रो बोलेको छ राम्रो गर्छ, जसले राम्रो व्यवहार गरेको हुन्छ उसैलाई सपोर्ट गर्ने हो। नराम्रो छ भने यो हुँदैन है, यो गर्नु हुँदैन भन्ने जस म चाहिँ त्यसमा अडिग लिन्छु।
जस्तै अब तपाईँलाई त घर परिवारबाट पनि साथ छैन भनेपछि श्रीमानको पनि साथ भएन भने त भोलि तपाईँलाई त घरमा बस्न पनि सक्नुहुन्न नि त होइन, त्यो अवस्था नै आउन सक्ला नि त होइन?
आउँछ होला, सपोर्ट चाहिँ साथ चाहिँ अब विदेश जाने कुरा छ अरे क्यारे उहाँ, अब विदेश जाने हजुर कुरा छ।
ए
अब के गर्नुहुन्छ उहाँले, अब गएर राम्रो पैसा कमाउनु भयो भने चाहिँ अब अलिकति घर व्यवहार सुध्रियो भने केही सुध्रिन्छ कि अलिकति घरको हाल अवस्था, अनि दिदी पनि आफ्नो घर फर्किनु भयो भने, नत्र त जहाँ छोड्यो त्यहीँ नै छु, जस्तो छोड्यो त्यस्तै नै छु होला।
यतातिर जब खोजौँ भने जब पाउन गाह्रो। मैले धेरै ठाउँमा जब गरेँ, पाएन। अनि पासपोर्ट बनाएर चाहिँ म विदेश जानको लागि तयारी गर्दैछु। अब चाँडै भयो भने विदेश जान्छु।
भनेपछि अब तपाईँ श्रीमान बिना एक्लै हुनुभयो घरमा, तपाईँलाई अब घर बस्न निकै गाह्रो हुने अवस्था छ नि त।
हुन्छ होला। मेरो जस्तै त्यो मुटुमा चोट लाग्ला विचार गर्नु, हिँड्दा हिँड्दै कतै काँडाको बोट लाग्ला विचार गर्नु। मेरो जस्तै त्यो मुटुमा चोट लाग्ला विचार गर्नु, हिँड्दा हिँड्दै कतै काँडाको बोट लाग्ला विचार गर्नु। अहन्ताको महलमा तिम्रो राज सकिएपछि झुपडीकै बस्ती प्यारो गोठ लाग्ला विचार गर्नु, झुपडीकै बस्ती प्यारो गोठ लाग्ला विचार गर्नु। मेरो जस्तै त्यो मुटुमा चोट लाग्ला विचार गर्नु।
ल अब एकदम दामी एक्टिङ गर्नुभयो तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। ताली बजाउँ एकचोटि। ल निकै एकदमै फिल्ममा एक्टिङ गर्नुभयो, तपाईँहरू साँच्चीकै कलाकार हुनुहुन्छ होइन, साँच्चीकै कलाकार हुनुहुन्छ। जुन अहिले हामीले एउटा एक्टिङ गरौँ नि, यो कुनै तपाईँहरूले अहिले गरिरहेको सिरियलमा आधारित हो के हो खासमा, यो खुलाइदिनु अब।
हजुर, हाम्रो सिरियल अभागी बुहारी सिरियल चाहिँ साउन 2 गते बेलुकी 7 बजे आउँदैछ र सबैजनाले माया गरिदिनु होला र यसलाई नराम्रो केही नसम्झिकन, हुन त मेरो बिहे भइसकेको छ, तपाईँहरूले चाहिँ कस्तो अरूसँग बिहे गरेर गएछ कि सोच्नु होला। अब दिदीबहिनीहरूले त बुझ्नु भएकोले त सोच्नु हुँदैन। अब जो भिडियो हेर्नु भएको छैन, फुल भिडियो नहेरिकन अगाडिको कुराकानी मात्रै हेर्नुहुन्छ, उहाँहरू सोच्नु होला, त्यस्तो नराम्रो नसोचिदिनु होला। यो हाम्रो सिरियल चाहिँ आउँदैछ, सिरियलको कुराकानी हो। साथीहरू, दिदीभाइ, अङ्कल आन्टी, आमा बुवा लगायत सम्पूर्णमा धेरै धेरै धन्यवाद। हजुरहरूको कारणले गर्दा म आज यो स्थानमा छु र यति धेरै माया र पोजिटिभ थिङ्किङ पाउन सफल भएकी छु। अझ आशा गर्दछु कि हजुर अझभन्दा अझ योभन्दा धेरै मलाई हजुरहरूको माया र साथ सपोर्टको खाँचो छ। हाम्रो बुहारी सिरियललाई नछुटाइ हेर्नुहोला। प्रत्येक के भन्छ अरे 2 गते शुक्रबारको साँझ आउनेछ, सब 7 बजे सबैजनाले हेरिदिनु होला। धन्यवाद। अब विनोद सरको पालो।
जस्तै तपाईँहरूले अहिले जति नै यो कुराहरू गर्नुभयो नि, यो सिरियलमा तपाईँहरूले जुन यो कथावस्तुमा तपाईँले समेट्नु भएको कुराहरू छ यो होइन,
हजुर,
त्यही त, जो अहिले हामीले जुन गरिरहेको थियौँ, हामीले चाहिँ एक्ट गरिरहेको थियौँ, रियल नसम्झिनु होला। यो चाहिँ हामीले सिरियलकै सेरोफेरोमा हामीले एक्ट गऱ्यौँ। यस्तै यस्तै कथा नै छ हाम्रो सिरियलमा। जस हामी चाहिँ अभागी बुहारी सिरियलको यही प्रचार प्रसारको लागि हामी छौँ। जस हाम्रो अभागी बुहारी सिरियल चाहिँ 60 भागदेखि नयाँ कथामा आउँदैछ। सबैजनाले एनबिएस फिल्म्स युट्युब च्यानलदेखि साउन 2 गते शुक्रबार बेलुकी 7 बजीदेखि आउँदैछ। सबैले हेरेर कमेन्ट गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला है।
माया गरिदिनु होला।
जुन तपाईँहरूले अहिले सिरियल एउटा कथावस्तु जुन उठान गर्नुभएको छ नि, एउटा समाजमा घटेको एउटा यथार्थ घटनालाई आधारित बनाएर तपाईँले सिरियल बनाउँदै हुनुहुन्छ अहिले होइन,
हजुर,
यो यथार्थ घटना र काल्पनिक दुवै मिक्स छ। जस हामीले कथा उठाउने भनेको देखेकै कथा उठाउने हो, त्यसपछि घटेको घटनै हो।
किनभने यो घटेको घटना नै हो नि त यो।
अब त्यसमा हामीले काल्पनिक पनि मिसाउँछौँ होइन। जस हाम्रो अभागी बुहारी सिरियलको कथा लगभग कहीँको एक्टले लगभग हजुरहरूले अन्दाज मानिसक्नुभयो। फुल भिडियो हेर्नको लागि मैले भनिहालेँ, साउन 2 गते शुक्रबार बेलुकी 7 बजे एनबिएस फिल्म्स युट्युब च्यानलदेखि आउँदैछ।
साउन 2 गते
अनि मैले एउटा कुरा भनिहालेँ, यो अभागी बुहारी सिरियलको चाहिँ कथाकार अनि एडिट निर्देशकज्यू आदरणीय नवीन श्रेष्ठ सरलाई मैले सम्झिन चाहेँ।
नछुटाइ हेरिदिनु होला।
उहाँले नै सबै गर्नुहुन्छ, निर्देशकदेखि कथादेखि एडिटदेखि क्यामेरा समेत धेरै नै मिहिनेत गर्नुहुन्छ। सबै उहाँकै हो सिरियल, निर्माता निर्देशक सबै उहाँ नै हुनुहुन्छ।
सबै उहाँले नै गर्नुहुन्छ,
हजुर चाहिँ मात्र कलाकार मात्रै
हजुर हजुर,
हामी कलाकार मात्र।
ल।
स्टोरी पनि यति राम्रो लेख्नुहुन्छ उहाँले, यति राम्रो के है, यस्तो यति राम्रो कि स्टोरी साँच्चीकै भावमा बहकिएर नै बुझ्यो भने चाहिँ साँच्चै रेल नै हो।
हो।
यस्तो राम्रो स्टोरी छ, उहाँले चाहिँ राम्रो लेख्नुहुन्छ। मैले पनि उहाँलाई सम्झिन चाहेँ। र मेरो चाहिँ यो बुहारी भागमा चाहिँ म पहिलोपटक है, भिडियो अरूहरूमा त म धेरै छु, म भिडियोहरूमा चाहिँ यो पहिलोपटक बुहारीको मेन रोलको भूमिका निभाइरहेकी छु। यसमा साथ दिनुहुने मेरो आदरणीय सर नवीन श्रेष्ठ हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यो सिरियलमा चाहिँ कसरी जोडिनु भयो त? यो सिरियलमा काम गर्ने अवसर चाहिँ कसरी पाउनुभयो त्यो पनि खुलाइदिनु न।
अवसर चाहिँ नवीन सरसँग जोडिएर पाएँ मैले। अब कता कताबाट भनौँ न, अब नवीन सरसँग पहिलादेखि नै हाम्रो राम्रो चिनजान थियो। त्यसपछि फेरि उहाँले मेरो बोलीहरू, मेरो गजलहरू भनेपछि मेरो फेसबाट लगेर, मेरो दाँतबाट लगेर सबै उहाँले अब ठिक छ, यसमा चाहिँ राइट बुहारी म्याच गर्छ होइन, अनि राइट छ, ठिक छ भनेर चाहिँ उहाँले मलाई भन्नुभयो।
म्याच गर्छ।
पहिलादेखि नै हाम्रो राम्रो चिनजान थियो उहाँसँग। हजुर।
तपाईँ चाहिँ सिरियलमा सुरुवाती दिनदेखि नै जोडिनु हुनुहुन्छ कि तपाईँ पनि बिचबाट जोडिनु? जस्तै उहाँ त अहिले 60 भागबाट जोडियो भन्नुभयो होइन, हजुर पनि पहिलादेखि नै हुनुहुन्थ्यो कि भर्खर 60बाट चाहिँ सुरुवात हुँदैछ?
हजुर। होइन, मैले चाहिँ सुरुवातदेखि नै हो, मैले एपिसोड 1देखि नै गरेँ हो।
सुरुवातदेखि नै। हजुर।
पहिला जस एपिसोड 1देखि मैले सुरुवात गरेँ। 59 भागसम्म चाहिँ मैले काजीको छोरा, एज अ काजीको छोरा भएर मैले नेगेटिभ रोल गरेँ। अहिले चाहिँ 60 भागदेखि घरको मेन छोरो भएर पोजिटिभ रोलमा खेल्दैछु।
अहिले पनि काजीको छोरै हुनुहुन्छ कि काजीलाई छोडिदिइसक्नु?
अहिले काजीको छोरा छैन, एउटा जस निम्नवर्गीय परिवारको छोरा छु।
भनेपछि पहिला चाहिँ काजीको बिग्रेको छोरा भएर खेल्नुभयो, तपाईँ नेगेटिभ भनेपछि त बिग्रेकै पऱ्यो होइन?
जस दुइटै अलराउन्डर क्यारेक्टर भनौँ न, जस नेगेटिभमा जस पोजिटिभ पनि थियो, धेरै जस्तो नेगेटिभ।
जस्तै नेगेटिभ रोलमा गरिरहँदाखेरि गाली पनि खानुभयो होला नि धेरै होइन सिरियलतिर? अब जस्तै कमेन्ट गर्छ नि मान्छेले, यो चाहिँ अलिक बढी भयो यसो भन्ने, गाली चाहिँ कति खानुभयो
त्यो एक्सपिरियन्स गरेको छु मैले यो 1-1.5 वर्षमा एक्सपिरियन्स छ। कमेन्ट त्यस्तै आउँथ्यो, अब अहिले नेगेटिभ कमेन्ट त आउँथ्यो।
है? गाली गर्नु
अब नेगेटिभ क्यारेक्टर गरेपछि नेगेटिभ कमेन्ट आउनु स्वाभाविक हो, त्यसलाई मायाकै रूपमा लिन्छु मैले। अब
कतिको गाह्रो हुँदो रहेछ हिजो नेगेटिभ रोलमा खेलिरहने एउटा कलाकार र आज चाहिँ पोजिटिभ रूपमा एउटा चाहिँ होइन भनौँ न एउटा रियल लाइफको चाहिँ कथावस्तुमा खेलिरहँदाखेरि चाहिँ होइन कतिको फरक पाउँदो रहेछ, कुन सजिलो हुँदो रहेछ?
सजिलो सजिलो यस्तो हो, अब कलाकार भइसकेपछि सबै रोलहरू आफूले निभाउन कर्तव्य नै रहेछ के। जस मैले अब सुरुवात मैले भिलेनबाट सुरु गरेँ, अब भिलेन सजिलो सजिलो हुँदै गएको थियो। अब अहिले पोजिटिभ रोलमा आउँदाखेरि अलि सुरुवात गर्न अलिक गाह्रो हुँदो रहेछ। त्यो कथा बुझेर डुबिसकेपछि जस ठिकै लागिरहेछ, सजिलै लागिरहेछ।
अलिक सजिलो लाग्छ।
हजुर।
राम्रो चाहिँ कुनमा लाग्छ तपाईँलाई? जस्तै नेगेटिभ रोलमा खेल्दाखेरि चाहिँ दर्शकहरूले रुचाउनु होला जस्तो लाग्छ कि जस्तै पोजिटिभ रोलमा खेल्दा चाहिँ दर्शकहरूले रुचाउनु होला, माया गर्नु होला जस्तो लाग्छ तपाईँलाई?
यो मैले नेगेटिभ रोलमा गर्दाखेरि जस 59 भागसम्म गर्दाखेरि एकदम माया गरिदिनु भयो, सबले मन पराउनु भयो, जस भविष्य राम्रो छ भन्नुभएको थियो यो रोलमा। अब पोजिटिभ रोल चाहिँ अब मैले भर्खर सिरियलको सुटिङ सकियो, 4 दिन हामीले सुटिङ गरेर सकिएको छ। अब त्यसको फिडब्याक लिनलाई त अब भिडियो रिलिज भएको छैन। भिडियो रिलिज भएपछि अब कमेन्टमा के आउँछ, दर्शक महानुभावहरूले के भन्नुहुन्छ,
दर्शककै हातमा छ होइन?
दर्शकै हातमा छ, हजुरकै हातमा छ।
हुन्छ, हामी कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा त्यही हो, सम्पूर्ण दर्शक महानुभावहरूलाई भन्ने कुरा त्यही हो, हाम्रो अभागी बुहारी सिरियल हाम्रो 60 भागदेखि नयाँ कथामा आउँदैछ। मैले अघि भनिसकेँ एनबिएस युट्युब च्यानलदेखि साउनको 2 गते शुक्रबार बेलुकी 7 बजीदेखि आउँदैछ। सबैले हेरेर माया गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, एकदम सपोर्ट गरिदिनु होला। नमस्कार।
अब हजुरलाई त धेरै दर्शकहरूले चिन्नुहुन्छ, तपाईँको गजल सायरीहरू होइन हेरेर धेरै दर्शकहरूले तपाईँलाई माया गरिदिइरहनु भएको छ, धेरैजनाले मन पनि पराउनुहुन्छ होइन। तपाईँ त सामाजिक सञ्जालमा भाइरल नै हुनुहुन्छ होइन। खास तपाईँ चाहिँ पहिलादेखि नै सिरियलमा काम गर्नुहुन्थ्यो कि अहिले पछिल्लो समय चाहिँ?
म अहिले पछिल्लो समय यही नयाँ भाग है, के भन्छ अरे, यो बुहारीको मेन भूमिका पाएको छु। र यसमा चाहिँ पहिला थिएन, म गजलहरूमा चाहिँ थियो, अहिले चाहिँ अहिले चाहिँ म अहिले नयाँ नै हो। अब 60 भागदेखि हाम्रो चाहिँ भिन्दै कथामा रिलिज हुँदैछ भिडियो है। पहिला चाहिँ थिएन।
हुन्छ, हामी कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म के भन्न चाहन्छु भने सर्वप्रथम त धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु म मेरो दर्शक श्रोतामा, र उहाँहरूकै कारणले गर्दा अहिलेसम्म मलाई नेगेटिभ कमेन्टहरू झेल्नु परेको छैन। अहिलेसम्म मैले एउटा गाली पनि खाएको छैन। अहिलेसम्म केही नराम्रोहरू शब्दहरू पनि मलाई कसैले बोल्नु भएको छैन। र उहाँहरूकै माया साथ सपोर्टले गर्दा आज म 1,30,000 फ्यान फलोवर्स हुँदासम्म पनि मैले राम्रो छु। पहिलाको चाहिँ बेन्ड भएको हो मेरो चाहिँ, पहिला चाहिँ राम्रो थियो, पछि चाहिँ पहिला यो पेज चाहिँ अहिले नयाँ पेज हो। पहिलाको पेज चाहिँ त्यस्तै त्यस्तै भएर चाहिँ अब मोनिटाइजको लागि बाहिर दिएको त्यस्तै त्यस्तै भएर चाहिँ 2 मिलियनवाला पेज चाहिँ गएको है, पछि फिर्ता आएन।
ए ए
अनि टिकटक आइडी पनि पहिला 48 मिलियनवाला 2 मिलियन फलोवर्स भएको, त्यसपछि 48 मिलियन लाइक भएको वाला पहिलाको आइडी पनि त्यस्तै त्यस्तै भएर बेन्ड भयो। अनि त्यसपछि अहिलेमा ठिकै छ, राम्रो छ।
ठिकै
उहाँहरूको माया यो साथ अझ धेरै खाँचो छ मलाई यो बुहारीमा। उहाँहरूले धेरै माया दिनुहुन्छ भन्ने सपोर्ट गर्नेछु। र अझ कति धेरैले मलाई के भन्नुभएको हुन्छ भने, दिजु छोरी बहिनी हजुरहरूको के अरे भिडियो कहिले रिलिज हुन्छ, सर्च गरेको हामीले त भेटेन त भनेर भन्नुहुन्छ। उहाँहरूको खुसी देखेर, उहाँहरूप्रतिको मप्रतिको उहाँहरूको माया देखेर म यति धेरै खुसी छु। हजुर, अनि के भन्न चाहन्छु भने म यो पनि भन्न चाहन्छु, यसमा मलाई साथ दिने मेरो श्रीमान, मेरो सासू लगायत मेरो फ्यामिलीलाई धेरै धेरै सम्झेकी छु र धेरै धेरै धन्यवाद। मेरो श्रीमान जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, खुसी अनि हाँसी अनि खुसी भएको देख्न चाहन्छु म। सधैँ उहाँले यस्तै साथ दिइरहनुहुनेछ भन्ने आशाका साथ अगाडि बढ्नेछु।
हुन्छ, पक्कै पनि तपाईँको सिरियल चाँडै नै एकदम हामीले पनि हेर्न पाऊँ, हामीले हेर्नेछौँ होइन। र तपाईँले सोचेको भन्दा पनि राम्रो सफलता मिलोस्, हाम्रो पनि शुभकामना छ। र दर्शकहरूलाई नै भन्न चाहन्छु कि भिडियो सुरुमा हेरेर गाली नगर्नु, एउटा कलाकारले एउटा कलाकारको एउटा आफ्नो कला देखाउनु भएको हो होइन। त्यो भिडियो सुरुमा हेरेर गाली नगर्नु होला, सबै कुरा थाहा पाउन चाहिँ फुल भिडियो हेर्नु होला भन्न चाहन्छु। र तपाईँहरूसँग फेरि पनि जोड्दै गरौँला। अहिलेको बसेर छुट्टिन्छ, हस् नमस्ते।
धन्यवाद।
हस्, thank you. हजुरहरूले नि यहाँ बोलाएर अन्तर्वार्ता लिइदिनु भयो,